21औं शताब्दीमा स्वतन्त्र रूपमा काम गर्न पाउने, बोल्न पाउने र बस्न पाउने हरेक नागरिकको नैसर्गिक अधिकार हो, जसको हामी सबैले सम्मान गर्नुपर्छ।
जिम जाने बित्तिकै यो वेटहरू लिफ्ट हुने गर्ने बित्तिकै हामी चाहिँ पुरा मस्कुलिन बडी हुन्छ नि, हेर्दाखेरि अब अलिकति लाइक मस्कुलर, एकदम ठुल्ठुलो हातहरू हुने, खुट्टाहरू ठुल्ठुलो हुन्छ नि, ज्याङ्गो खालको मान्छे भन्ने एउटा कन्सेप्ट हुन्छ कि। अनि मम्मी ड्याडीले पनि त्यही कन्सेप्टै हिँड्नु भएको थियो। अनि म जिम जान्छु भन्दाखेरि चाहिँ अब सोसाइटीले पनि अब यो अब ल जिम जाने भयो, अब यसले मान्छेलाई कुटेर हिँड्छ, यो अब यस्तो लुगा लाएर हिँड्छ, यस्तो गर्छ यसले, यस्तो भन्ने त्यो भन्ने नै हुन्थ्यो कि।
प्रसङ्ग हो सुन्दरी बडीबिल्डर सनम मुलगुठीको। उनले आफ्नो इच्छा अनुसार बडी बिल्डिङमा लाग्न निकै ठुलो सङ्घर्ष गर्नु पर्यो। कठिन सङ्घर्षपछि उनले बिस्तारै एकपछि अर्को सफलता हासिल गर्दै गइन् र अहिले सबै कुरा ठिकठाक छ।
तपाईँको एकदमै सुन्दर बडी छ, एकदमै फिट हुनुहुन्छ होइन, आकर्षक छ, कसरी यस्तो बनाउनु भयो?
खासमा चाहिँ अब यो त सबै वर्कआउट गरेर नै हो, वर्कआउट अनि डाइटहरू गरेर। अनि यस्तो हुन्छ कि तपाईँको हरेक बडी पार्टहरूको पनि हामीले एक्सर्साइजहरू गर्न मिल्छ नि त। अनि त्यही अनुसारहरूको एक्सर्साइजहरू अनि त्यही अनुसार हामीले खानाहरू मेन्टेन गरेर त्यसरी नै अब बडीहरू तपाईँले सेपमा ल्याउन सक्नुहुन्छ।
सबै हिसाबले सुन्दर देखिने सनम मुलगुठी टिकटकमा पनि निकै भाइरल छिन्।
अहिले चाहिँ सबैले अब यस्तो कन्सेप्ट आयो कि दाइ तपाईँले होइन अब हस्पिटलहरू यताउता जानुभए पनि डक्टरले तपाईँलाई एक्सर्साइज गर्नुपर्छ, तपाईँको अब हेभी वेट छ, तपाईँको लिभरमा फ्याट बडी छ, अनि तपाईँको ब्याक पेन छ, हर्निएटेड डिस्क छ, तपाईँलाई यता बल्क डिस्क छ, यता छ भने तपाईँले एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ भनेर तपाईँलाई अनि डक्टरहरूले नै भनिदिनुहुन्छ कि। सो यो चाहिँ एकदम चेन्जेसहरू आएको छ। जिम पनि यस्तै हो कि तपाईँले आफ्नो बडीलाई आफैले टाइम दिनुहुन्छ, लाइक बडी तपाईँको कसरी मुभ हुँदैछ, तपाईँको बडीको एउटा एउटा पार्ट कसरी मुभ गर्ने। अनि यो भनेको एउटा प्रोसेस हो तपाईँको बडीलाई क्लिन गर्ने होइन, किन घर क्लिन गर्दा तपाईँले बढाल्नुहुन्छ, यताउता गर्नुहुन्छ, तर आफ्नो बडी जसमा चाहिँ तपाईँ आफै बस्नुहुन्छ, आफ्नै सोल राख्ने बडीलाई चाहिँ तपाईँले क्लिन कसरी गर्नुहुन्छ वर्कआउट गरेर, जुन कि तपाईँले फ्याटहरू पठाएर बोसोहरू पगालेर त्यसरी गर्नुहुन्छ। सो एकचोटि सोच्नु, एकचोटि के भन्छ आफ्नो टाइम भनेको आफ्नो बडीलाई चाहिँ 1 घन्टा चाहिँ दिनै पर्ने हुन्छ, यति भन्न चाहन्छु।
शालीन स्वभावकी सनमको सुन्दरताको राज हामीले हरेक व्यायामका साथ खोलिदिएका छौँ। उनको सम्मानस्वरूप यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला।
दर्शकवृन्द नमस्कार। हामीसँग यतिखेर सुन्दरी बडीबिल्डर अथवा टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ उहाँ, हामीसँग सोनाम मुलगुठी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सबैजनालाई।
आराम हुनुहुन्छ?
ठिकै छु, सन्चै छु।
टिकटकमा त निकै भाइरल हुनुहुन्छ नि तपाईँ।
भाइरल म भएको नि तपाईँहरूले मलाई भाइरल गरिदिनु भएको।
खास टिकटक चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले?
खासमा चाहिँ फर्स्टमा चाहिँ टिकटक अब सबैले चलाइरहेको थियो नि त, त्यतिखेर चाहिँ अब इन्टरटेनमेन्टको लागि चलाउँ भनेर गरेको थियो। अनि बिस्तारै अनि के अरे त्यसपछि के फिटनेसको पनि हालिदिउँ न त अलिअलि भनेर त्यसरी बिस्तारै फिटनेसको हाल्दै गयौँ। अनि सडनली I think एउटा नेपालको झन्डाको अगाडि जस मैले मेरो बडीलाई अब फ्लेक्स गरेको देखाएको थियो, त्यो चाहिँ भाइरल भयो। अनि त्यसपछि मैले मेरो कल्चरल ड्रेस लगाएको एउटा वर्कआउट गरेको थियो, अनि त्यसपछि भाइरल भयो त्यो पनि। अनि त्यसरी बिस्तारै मेरो वर्कआउटहरू मेरो टिकटकहरूमा सबै तपाईँहरूले सबैले मन पराइदिनु भयो, अनि त्यसरी नै बिस्तारै सुरुवात भयो।
तपाईँको एकदमै सुन्दर बडी छ, एकदमै फिट हुनुहुन्छ होइन, आकर्षक छ, कसरी यस्तो बनाउनु भयो?
हजुर। खासमा चाहिँ अब यो त सबै वर्कआउट गरेर नै हो, वर्कआउट अनि डाइटहरू गरेर। अनि यस्तो हुन्छ कि तपाईँको हरेक बडी पार्टहरूको पनि हामीले एक्सर्साइजहरू गर्न मिल्छ नि त। अनि त्यही अनुसारहरूको एक्सर्साइजहरू अनि त्यही अनुसार हामीले खानाहरू मेन्टेन गरेर त्यसरी नै अब बडीहरू तपाईँले सेपमा ल्याउन सक्नुहुन्छ। सो मैले पनि त्यही सुरु गरेँ अनि यस्तो बडी बन्यो मेरो पनि।
यति राम्ररी हुनुहुन्छ तपाईँ, बडी बिल्डरमा चाहिँ कसरी इन्ट्रेस्ट जागेर आयो?
खासमा चाहिँ मैले 2017मा चाहिँ मैले जिम जान थालेको।
त्यतिखेर चाहिँ ठ्याक्क म चाहिँ अब एउटा रेजिस्टर रेडियोग्राफर पनि हो। अनि ठ्याक्क म हस्पिटलमा काम गर्दाखेरि हस्पिटलको सिधा अगाडि एउटा जिम थियो जुन चाहिँ मध्यपुर फिटनेस थियो। अनि त्यतिखेर चाहिँ लाइक म चाहिँ एकदम अन्डरवेट पनि थिएँ। अनि सबैले अब सल्लाह दिनुभयो कि लाइक जिम गएपछि अब वेट गेन हुन्छ भनेर सल्लाह दिनुभयो। अनि त्यसपछि बिस्तारै अब जिममा गयो, वर्कआउटहरू गर्न थालेँ। अनि जब त्यतिखेर मेरो अब कोच हुनुहुन्थ्यो अमितजी, अनि उहाँको अब गेमहरू यताउता आउन थाल्दाखेरि अनि उहाँको जुन हार्ड वर्कहरू, उहाँ जुन डाइटमा बस्नुहुन्छ, जुन वर्कआउट गर्नुहुन्छ नि, लाइक त्यो त एउटा लाइक कस्तो भनौँ अब जस्तै वर्कआउट गर्दा गर्दा एउटा नसामा समाएको जस्तै हुन्छ नि, त्यस्तै फिल भयो कि। अनि त्यसपछि मैले चाहिँ होइन म पनि वर्कआउट गर्छु, म पनि यसो गर्छु, म पनि जिम गर्छु भनेर त्यस्तो फिल भयो। अनि त्यसपछि म बिस्तारै यतापट्टि जिममै लागेँ।
तपाईँको डेली लाइफ चाहिँ कसरी बित्छ थोरै बताइदिनुहोस् न।
मेरो डेली लाइफ नै जिममै बितिरहेको हुन्छ, उठ्ने बित्तिकै जिम अनि बेलुका पनि जिम, दिनभरि जिममै।
तपाईँलाई यो व्यायाम गर्न थाल्नुभयो नि होइन, यो गरिसकेपछि चाहिँ के के फाइदा भएको छ?
हजुर। सो फर्स्टली चाहिँ एउटा मेन्टली फिट भयो, अर्को चाहिँ फिजिकली पनि फिट भएँ। किनकि फर्स्टमा त म अन्डरवेट थिएँ, अनि बिस्तारै वेटहरू लिफ्ट गर्दाखेरि चाहिँ जुन मेरो एभरेज वेट हुन्छ नि, लाइक हेल्दी वेट भन्ने, त्यसमा पुग्यो। अनि यसमा धेरै तपाईँले अब के भन्छ इम्युनिटी तपाईँको पनि बुस्ट गर्न पनि सक्नुहुन्छ, धेरै कुराहरूको लाभ हुन्छ यसमा त।
तपाईँ अब एउटा बडीबिल्डर हुनुहुन्छ होइन, समाजले चाहिँ तपाईँलाई कस्तो खालको व्यवहार गर्छ, सकारात्मक नकारात्मक?
हजुर। अहिलेको कि पहिलाको भनौँ न?
पहिला पनि अहिले पनि?
पहिला चाहिँ अब सुरुमा चाहिँ यस्तो भयो कि मेडिकल लाइनबाट डाइरेक्टली मैले चाहिँ अब यो जुन व्यायाम हुन्छ नि लाइक जिममा इन्ट्री गरेको थिएँ नि त, जुन त्यो टाइम लगभग 2 वर्ष चाहिँ एकदम गाह्रो भएको थियो मलाई। किनकि अब मैले अघि नै भनिहालेँ कि एउटा नेवारी सोसाइटी, एउटा कन्जर्भेटिभ फ्यामिलीबाट डाइरेक्टली जिममा जाँदाखेरि अब जुन त्यो तपाईँको हुन्छ नि, खासमा यस्तो पनि भएको थियो कि जिम जाने बित्तिकै यो वेटहरू लिफ्ट हुने गर्ने बित्तिकै हामी चाहिँ पुरा मस्कुलिन बडी हुन्छ नि, हेर्दाखेरि अब अलिकति लाइक मस्कुलर एकदम ठुल्ठुलो हातहरू हुने, खुट्टाहरू ठुल्ठुलो हुन्छ नि, ज्याङ्गो खालको मान्छे भन्ने एउटा कन्सेप्ट हुन्छ कि। अनि मम्मी ड्याडीले पनि त्यही कन्सेप्टै हिँड्नु भएको थियो। अनि म जिम जान्छु भन्दाखेरि चाहिँ अब सोसाइटीले पनि अब यो अब ल जिम जाने भयो, अब योले मान्छेलाई कुटेर हिँड्छ, यो अब यस्तो लुगा लाएर हिँड्छ, यस्तो गर्छ यसले, यस्तो भन्ने त्यो भन्ने नै हुन्थ्यो कि। अनि अर्को कुरा के भन्दा त्यो 2 वर्षमा चाहिँ मेरो के भन्दा नि आफ्नो कि लाइक फ्यामिलीभित्र नै एकदम धेरै त्यो हुने क्या। सो अब फ्यामिलीले सपोर्ट गरेको भए सोसाइटीसँग लड्न एकदम इजी हुन्थ्यो कि, तर म चाहिँ दुवै साइड के फ्यामिली पनि अनि सोसाइटी पनि दुवैसँग लडिराख्नु पर्ने थियो। अनि एकचोटि चाहिँ लाइक भक्तपुरमा फर्स्ट टाइम लेडी फिटनेस भनेर, लेडी फिजिक भनेर एउटा गेम भएको थियो। अनि त्यसमा चाहिँ मैले फर्स्ट टाइटल खाएको थिएँ। अनि त्यसपछि चाहिँ अब घरमा मम्मीहरूले मेरो जुन हार्ड वर्कहरू हुन्छ नि, अनि मैले खानेदेखि लिएर सबै कुरा मम्मीहरूले याद गर्नुभएको थियो कि, अनि त्यो हेरेर चाहिँ अहिले चाहिँ उहाँ एकदम सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ अब अलिकति गाह्रो भयो यता भयो भने चाहिँ उहाँ चाहिँ एकदम हेल्प गर्नुहुन्छ मलाई यस्तो कुराहरूमा। अहिले
समाजको पनि राम्रो छ अहिले।
चाहिँ सबैले अब यस्तो कन्सेप्ट आयो कि दाइ तपाईँले होइन अब हस्पिटलहरू यताउता जानुभए पनि डक्टरले तपाईँलाई एक्सर्साइज गर्नुपर्छ, तपाईँको अब हेभी वेट छ, तपाईँको लिभरमा फ्याट बढी छ, अनि तपाईँको ब्याक पेन छ, हर्निएटेड डिस्क छ, तपाईँलाई यता बल डिस्क छ, यता छ भने तपाईँले एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ भनेर तपाईँलाई अनि डक्टरहरूले नै भनिदिनुहुन्छ कि। सो यो चाहिँ एकदम चेन्जेसहरू आएको छ।
जे होस्, अब अहिले त नर्मल भइसक्यो व्यायाम फिटनेस भन्ने कुरो त होइन?
जुन पहिला भन्दा चाहिँ अहिले एकदम नर्मल छ। किनकि पहिला त मलाई पनि थाहा थियो कि घरनिर त जम्मा एउटा मात्र जिम थियो होला हाम्रो घरनिर पहिला, अनि अहिले त लगभग धेरै नै जिमहरू भइसक्यो, जहाँ चाहिँ अब मलाई चाहिँ के लाग्छ कि केटाहरूभन्दा पनि बढी चाहिँ केटीहरूलाई चाहिँ तपाईँले यो वर्कआउटहरू अनि यो घरमै बसेर वर्कआउटहरू या फिर जिम गएर वर्कआउटहरू चाहिँ अलिकति बढी गराउनु पर्छ जस्तै लाग्छ as compare to the boys or male कि। किनकि अब केटीहरू त दिनभरि घरमा बसिरहेको हुन्छ, उहाँहरू अब घरकै कामहरू गरेर जुन पोस्चरहरू हुन्छ नि त बडीको, त्यो अलिकति नमिलेको हुनसक्छ। अनि एउटा कुरा अर्को भनेको के अब तपाईँको घरमा अब जस्तै तपाईँ दाइ तपाईँलाई र तपाईँको वाइफलाई हुन्छ नि अब ब्याक पेन भएर कि सँगै, अनि तपाईँलाई ब्याक पेन हुने बित्तिकै ओहो मलाई त कस्तो ढाड दुख्यो, के भयो होला, बसेको नमिल्यो होला, यस्तो भयो उस्तो भयो, भोलि डक्टरकोमा जचाउनु जान्छु भन्नुहुन्छ नि तपाईँले।
हो।
तर त्यही ठाउँमा तपाईँको मिसेसले सपोज अब उहाँले चाहिँ म कस्तो ढाड दुख्यो भने नि अब हस्पिटल जाऊ, होइन अब यो के भन्छ महिनावारी हुन लागेको होला, त्यसैले ढाड दुखेको होला, सुतेको नमिलेको होला, त्यसैले ढाड दुख्यो होला, 2-3 दिन कुर्छु अनि जान्छु भन्नुहुन्छ नि त, अभियसली भन्नुहुन्छ है। अनि त्यसमा चाहिँ बस्दा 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 उहाँको चाहिँ अब बल्ज डिस्क, हर्नेटेड डिस्क हुन्छ नि, अब नसा च्यापेको ढाडमा त्यस्तो प्रब्लमहरू आउँछ है। तर जहाँ चाहिँ अब केटाहरूलाई चाहिँ अलिकति ढाड दुख्ने बित्तिकै उहाँहरू चाहिँ हस्पिटल कुदिहाल्नुहुन्छ कि। सो यसमा चाहिँ तपाईँले के भन्छ चाहिँ केटीहरूलाई चाहिँ धेरै हुन्छ नि वर्कआउटहरू, लाइक धेरै भन्दा पनि दिनभरि वर्कआउट त गराउनु पर्दैन, लाइक 1 घन्टा आधी घन्टा सक्नुहुन्छ भने 45 मिनट पनि एकदम राम्रो हुन्छ।
तपाईँको कुन जिम थियो त्यो जिम तपाईँ फर्स्ट टाइम जोइन हुनुभयो?
म फर्स्ट टाइम जोइन भएको चाहिँ मध्यपुर फिटनेस,
कहाँ छ त्यो?
मध्यपुर हस्पिटलको ठ्याक्क अगाडि छ।
ए, त्यहीले तपाईँको लाइफमा चेन्ज ल्याइदियो।
त्यहीले चेन्ज ल्यायो। अनि अर्को चाहिँ मेरो लाइफमा ठुलो चेन्ज लिएर आउनुभएको नै मेरो कोच अमितजी, उहाँले चाहिँ एकदम ठुलो चेन्ज ल्यायो, किनकि उहाँले मोटिभेट गरिरहनुहुन्थ्यो कि मलाई। अब जस्तै घरमा पनि अब मम्मीले होइन जानु पर्दैन र जिम गयो भने त यस्तो केटाहरूलाई कुट्दै हिँड्छस् त तँलाई कसले हेर्छ होइन, अलिकति लाइक यस्तो जिउ अहिले त हेर्दाखेरि त अलिकति केटी जस्तै छ, पछि त पुरा मस्कुलर हुन्छ, यस्तो यत्रो हात यत्रो खुट्टा हुन्छ तिम्रो भन्थ्यो। अनि अब अलिकति स्याड हुन्थ्यो नि त त्यतिखेर त, अब कस्तो ल म यस्तो हुन्छ होला, किनकि मेरो माइन्डमा पनि त्यही थियो कि फर्स्ट टाइम जिम जाँदा। अनि मैले मेरो कोचसँग अब हेर्नु न कोचमा मम्मीले यस्तो भन्यो भन्दाखेरि त्यस्तो केही पनि हुँदैन, एकछिन तिमी आफै स्टडी गरेर हेर, एकचोटि हेर, त्यहाँ ओलम्पियामा पनि हेर या फिर यताउता हेर, केटीहरू पनि कतिजना छ भने त्यस्तरी मोटिभेट गर्नुहुन्थ्यो कि उहाँले। सो मेरो फर्स्ट मोटिभेटर नै मेरो कोचै हुनुहुन्छ, उहाँले एकदम मोटिभेट गर्नुभएको थियो, उहाँले एकदम हेल्प गर्नुभएको थियो। उहाँले हेल्प नगरेको भए सायद म यहाँ पनि पुग्दिनँ थिएँ होला।
जे होस् अहिले तपाईँको लाइफ एकदमै खुसीसँग बिताउनु भएको छ, सन्तुष्टि हुनुहुन्छ।
एकदम खुसी छ हजुर। सन्तोष किन घरमा अब यताउता मान्छेहरू अब धेरै ओभरवेट हुनुहुन्छ भने अब के हुन्छ भने मलाई भन्न आउनुहुन्छ यस्तो भयो, डक्टरले चाहिँ यस्तो 13 केजी घटाउनु पर्यो, धेरै हुन्छ नि धेरै एमाउन्टमा, लाइक डक्टरले चाहिँ तपाईँ 13 केजी घटाउनु अनि मात्र तपाईँको अपरेसन हुन्छ, या फिर तपाईँ यस्तो 20 केजी घटाउनु त्यसपछि तपाईँको घुँडाको समस्या हट्छ, ढाडको समस्या हट्छ, तपाईँ यस्तो गर्नु उस्तो गर्नु भन्दाखेरि चाहिँ नि कतिजनाले मम्मीलाई सोध्ने क्या तपाईँको छोरी घरमा छ कि छैन, यता त सोध्दा आउँदाखेरि अलिकति आफूलाई पनि खुसी लाग्ने कि पहिला जो मान्छेले जो सोसाइटीले मलाई हुँदैन यस्तो छ यस्तो छ भनेर अब त्यही सोसाइटीले हेल्प माग्दा त अलिक खुसी लाग्ने।
गेमबाट चाहिँ कुन कुन एवार्डहरू जित्नु भएको छ?
हजुर। एवार्डहरू मैले 2018मा मिस्टर काठमाडौँ खेलेको थिएँ, त्यसमा चाहिँ मैले थर्ड पोजिसन हासिल गरेको थिएँ। अनि त्यसपछि फर्स्ट गेम चाहिँ 2018मा मिस्टर एभरेस्ट थियो, जसमा चाहिँ मैले फोर्थ प्लेस हासिल गरेको थिएँ। अनि सेकेन्डमा लगातारै मैले गेमहरू खेलेको थिएँ। अनि त्यसपछि मिस्टर काठमाडौँमा मैले थर्ड पोजिसन हासिल गरेँ। अनि त्यसको ठ्याक्क एक वर्षपछि फेरि मैले मिस्टर काठमाडौँ नै खेलेँ। अनि त्यसपछि त्यसमा पनि मैले सेकेन्ड पोजिसन हासिल गरेँ। अनि त्यसपछि फेरि 2-3 हप्तापछि नै मैले फेरि मिस्टर भक्तपुर खेलेँ, जसमा चाहिँ मैले गोल्ड पाएको थिएँ, फर्स्ट भएको थिएँ। अनि त्यसपछि फेरि मैले पोखरामा गोर्खा क्लासिक भन्ने गेम खेलेको थिएँ, जसमा मैले सेकेन्ड रनअप थिएँ म। सो अनि अहिले चाहिँ रिसेन्टली मैले धर्मश्री पनि गरेको थिएँ, 16 धर्मश्री, जसमा चाहिँ फर्स्ट लेडी वुमेन फिटनेस थियो, त्यसमा चाहिँ मैले फोर्थ प्लेस हासिल गरेको छु।
त्यहाँ तपाईँहरूको एउटा केही भनौँ न मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो देखिन्थ्यो होइन, खास के भएको थियो?
हजुर। खासमा चाहिँ अब यस्तो थियो कि अब हामीलाई चाहिँ अलिकति अनफेयर जजमेन्ट भएको जस्तै हामीलाई चाहिँ फिल गरेको थियौँ। त्यो चाहिँ अब उहाँहरूले भन्नुहुन्छ कि अब सबै ठिकै हो, अनफेयर जजमेन्ट भएको छैन भनेर भन्नुभएको छ। र जस्ट हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब तपाईँहरूले फर्स्टमा मस्कुलर बडी हेर्नुहुन्छ या फिर फ्याट लेभलहरू या फिर तपाईँको वाटर लेभलहरू जुन हुन्छ नि तिनीहरू हेर्नुहुन्छ कि के हेर्नुहुन्छ, एउटा मार्कसिट हामीलाई चाहियो। अनि फेरि अनि यो जुन जज प्यानलमा बस्नुभएको छ उहाँहरूको लाइक सर्टिफिकेट के हो कस्तो हो भनेर हामीले जस्ट त्यति मात्र खोज्न चाहेको थियो। किनकि हामीलाई पनि हामी एज अ प्लेयर हामीले पनि त कति महिना त हामीले आफू त्याग गरेर हुन्छ नि, लाइक खानाहरू त्याग गरेको हुन्छ, पानी सुद्धा हामीले त्याग गरेर बस्नुपर्ने हुन्छ, नुन पानी सबै त्याग गर्नुपर्ने हुन्छ। तर एटलिस्ट यति त हामीले अब राइट हुन्छ नि त, हामीले के आधारमा हामी चाहिँ यस्तो फोर्थ भयौँ, थर्ड भयौँ या फिर फिफ्थ, सिक्स, फर्स्ट कसरी भयौँ भने जस्ट त्यति मात्र हामीले चाहिँ बुझ्न खोजेको थियो।
जस अब तपाईँको भविष्यको योजनाहरू चाहिँ के के छ?
के अपकमिङ गेमहरू चाहिँ हामी खेल्ने, म खेल्छु भनेर सोचिरहेको छु, जुन अब नेपाल बाहिर पनि हुनसक्छ, किनकि अब नेपालमा त यस्तै अनफेयर जजमेन्ट भयो भने त मोटिभेट गर्नै गाह्रो हुन्छ नि त हामीलाई।
जे होस् अब गेममा अघि बढ्नलाई पनि अनफेयर जजमेन्टको कारणले गर्दाखेरि चाहिँ डाउट छ तपाईँलाई?
अँ दाइ, अनफेयर जजमेन्ट भएपछि त अब हेर्नु यति धेरै मेहनत गरेको हुन्छ, यस्तो होइन कि तपाईँको भोलि गेम छ ल आज रेडी हौँ भन्ने होइन नि त। यसलाई तपाईँको 2 महिना, 3 महिना, लगभग 1 महिना कति धेरै टाइम लाग्छ नि त। अनि त्यसमा तपाईँको खर्च पनि त्यस्तै आउँछ। यो त होइन कि तपाईँको अब हेर्नु दिनको कति धेरै तपाईँको चिकन मात्र खानुभयो भने यसलाई 1 किलो चिकन खानुपर्ने हुन्छ, त्यसमा फेरि तपाईँको अन्डाहरू खानुपर्ने हुन्छ, अनि त्यसमा धेरै खर्चहरू पनि आउँछ नि त। लगभग एउटा अब जस्तो मिडल क्लास फ्यामिलीबाट म आएको हो नि त दाइ। सो मैले खर्च गर्न सक्ने भनेको धेरै पनि गर्न सकिँदैन। अब खर्च हुने भनेको तपाईँको लगभग 1 देखि 2 लाख त खर्चै हुन्छ गेममा, एउटा गेममा। अनि त्यस्तो यो खर्च गरेर पनि हामीले अनफेयर जजमेन्ट भएपछि त हामीलाई त कस्तो हुन्छ, अब आफै एकचोटि सोच्नु न, कस्तो नराम्रो फिल हुन्छ नि त। अब जस्तै मलाई मात्र होइन कि अरूलाई पनि अनफेयर जजमेन्ट होस्। अब जस्तै म त ल अब यो फोर्थ भयो, ल सकियो, यो गेम सकियो भनेपछि जो म पछिको आउँछ नि त जेनेरेसन त आउँछ, उनीहरूलाई चाहिँ अब कस्तो खालको बडी लाने। अब जस्तै सिक्स प्याक भएको बडी लग्यो भने अब रजनी दिदीको हेर्नु सिक्स प्याक पुरा थियो, उहाँलाई फिफ्थ बनाइदिनु भयो। अब फेरि के भन्छ फ्याट बडी जुन लगभग कि फ्याट पर्सेन्ट हाई भएको बडी लगौँ भने पनि अब त्यहाँ अर्कै जज बसिदिनुहुन्छ, उहाँलाई आउट गरिदिनु भयो भने के गर्ने, त्यस्तो हुन्छ कि। सो पहिला नै उहाँहरूले नै क्लियरली नै यस्तो हो उस्तो हो, तिमीहरूको यस्तो यस्तो बडी हेर्छ पुरा भनेको भए पनि त्यो हुन्छ। अब तपाईँलाई थाहा छ रजनी दिदीले बाहिर गए इन्टरनेसनल गेममा गएर फिजिक्समा दुईचोटि गोल्ड खाएर आउनुभएको हो नि त। सो उहाँको फिजिक्स नै नेपालमा हुँदैन भनेपछि अब हामी चाहिँ कुन फिजिक्स हेर्ने भने कि हामीले पनि। सो त्यसैले चाहिँ हल्का डर चाहिँ छ होइन, अब नेपालमा अर्को गेम हुन लाग्छ भने अब त्यसमा कस्तो खालको बडी चाहिरहेको हो, फेरि मैले चाहिँ एउटा मेहनत गरेँ फेरि अर्को नै अब हेर्नु न जजमा अब केही यताउता भइदियो भने त्यस्तो डर चाहिँ छ।
जस अब हरेक गेममा चाहिँ एउटा रुल्स होला, त्यसको रेगुलेसन होला होइन, त्यसको मापदण्डहरू होला नि त, त्यो त लागू गर्यो भने अनफेयर हुने चान्सेसहरू कम हुन्छ नि होइन र?
हुन्छ दाइ, अनफेयर हुने चान्सेसहरू कमै हुन्छ। अब जस्तै तपाईँको के छ भन्दाखेरि अब तपाईँको बडीमा कति फ्याट हुनुपर्ने, कति वाटर लेभल हुनुपर्ने, तपाईँको अब तपाईँले हेर्नु इन्टरनेसनल लेभलमा पनि हेर्नु होइन, बाहिरतिर हेर्नु सिक्स प्याक नभएको त कोही छैन नि त, फर्स्ट सेकेन्ड थर्ड या फिर जो जो लाइक ओलम्पियामा हेर्नु या फिर अरू अरू गेममा पनि हेर्नु न, जो व्यक्ति फर्स्ट हुनुहुन्छ या फिर सेकेन्ड थर्ड फोर्थ जुन हुन्छ नि प्लेसमा, उहाँहरूको सबैको प्याकहरू हुने, अनि त्यसपछि जुन बडीको वाटर लेभलहरू हुन्छ नि त्यो सबै डाउन हुन्छ कि। तर अब नेपालमा कि त मान्छे चिन्नुपर्छ कि त आफ्नै मान्छे हुनुपर्छ भन्ने छ नि त।
होइन, यहाँ पनि त त्यसको मापदण्ड विपरीत काम गरेको छ भने त त्यो त सिधै अनफेयर भयो नि त होइन र?
त्यही त त्यही अनफेयर भएर नै अब यो के मिस्टर धर्म 16 धर्मश्रीको चाहिँ अलिकति कुराहरू त्यस्तै चलिरहेछ।
जे होस् तपाईँहरूले कुराहरू राइज गर्नुभयो नि त होइन, गरिसकेपछि केही न केही त्यहाँका आयोजकहरू अथवा जजहरूलाई चाहिँ केही न केही असर त परेकै छ त्यसले होइन, भविष्यमा उहाँहरूले सुधार्नु होला नि त।
हजुर। उहाँले सुधार्नु जस्ट हामीलाई चाहिँ सुधार्नुभन्दा पनि हामीलाई चाहिँ उहाँहरूले कहाँबाट सर्टिफिकेट लिनुभएको हो अनि इन्टरनेसनल लेभलको सर्टिफिकेट हो कि होइन भन्ने त्यो जस्ट हामीलाई त्यति मात्र चाहिने हो कि। अनि एउटा हाम्रो मार्कसिट पनि आउँछ नि त, अब तपाईँको बडी यस्तो छ उस्तो छ भन्ने एउटा मार्कसिट दिन्छ नि त, हामीलाई त्यो मार्कसिट चाहिँ अब प्रोभाइड गरिदिनु भयो भने एकदम इजी हुन्छ भनेर यो कुराहरू चाहिँ राख्न चाहन्छु म चाहिँ। सो एकदम ह्याप्पी।
अब हामी यो बसाइको अन्त्यतिर पनि छौँ होइन, तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको टिकटक मन पराइदिनुहुन्छ, तपाईँको जिम गरेका कुराहरूलाई मन पराइदिनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई यस्तो अब के भनौँ, फर्स्ट अफ अल मलाई मन पराइदिनु भएको, मेरो टिकटकहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि अर्को कुरा भन्दाखेरि जति तपाईँसँग टाइम छ त्यो टाइम चाहिँ तपाईँले आफूलाई दिनु। अब जस्तो कोही भन्छ नि आफूलाई टाइम दिनुपर्छ भन्दाखेरि कोहीले अब बुक पढेर हुन्छ कि एक्लै बसेर हुन्छ कि भन्ने टाइम दिन्छ। सो जिम पनि यस्तै हो कि तपाईँले आफ्नो बडीलाई आफैले टाइम दिनुहुन्छ, लाइक बडी तपाईँको कसरी मुभ हुँदैछ, तपाईँको बडीको एउटा एउटा पार्ट कसरी मुभ गर्ने। अनि यो भनेको एउटा प्रोसेस हो तपाईँको बडीलाई क्लिन गर्ने होइन, किन घर क्लिन गर्दा तपाईँले बढाल्नुहुन्छ, यताउता गर्नुहुन्छ, तर आफ्नो बडी जसमा चाहिँ तपाईँ आफै बस्नुहुन्छ, आफ्नै सोल राख्ने बडीलाई चाहिँ तपाईँले क्लिन कसरी गर्नुहुन्छ वर्कआउट गरेर, जुन कि तपाईँले फ्याटहरू पठाएर बोसोहरू पगालेर त्यसरी गर्नुहुन्छ। सो एकचोटि सोच्नु, एकचोटि के भन्छ आफ्नो टाइम भनेको आफ्नो बडीलाई चाहिँ 1 घन्टा चाहिँ दिनै पर्ने हुन्छ, यति भन्न चाहन्छु।
हस्, एकदमै तपाईँको व्यस्त बिजी सेड्युल हुँदाहुँदै पनि हामीलाई टाइम छुट्याएर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.